बाख्राको मलहरू तान्नुलाई क्या।
ल हाम्रो चाहिँ यो हाम्रो ल मूल मान्छे पनि आइसक्नु भएको छ हाम्रो यो मन्दिर मण्डप हेर्नको लागि। ल काम कस्तो भइरहेछ त काका, भन्नु पर्यो केही कुराहरू यहाँ।
एकदम ठिक मन पर्दै भएको छ, मात्रै एउटा काम बाँकी छ, अब सार्न र प्लास्टर गर्नलाई बाँकी छ, अरू सबै रेडी नै भइसकेको छ।
हजुर, र हाम्रो यो कुलको बारेमा केही अलिकति कुरा भनिदिनु पर्यो। यो हाम्रो कुल चाहिँ अब कसरी हामी गरिरहेका छौँ, हामी कहाँबाट चाहिँ कुन ठाउँबाट यस ठाउँमा हामी आयौँ र यो कुलको शक्तिको बारेमा थोरै कुरा राखिदिनु पर्यो।
अब हामी अब कुप्यार भन्ने ठाउँ ओखलढुङ्गा 3 नम्बर वार्ड गाविसबाट आयौँ।
हजुर
ल्याउँदाखेरि झन्डै झन्डै झैझमेला पनि भयो, काठमाडौँमा झन्डै झन्डै भयो। अब कोहीले अब पहिले भान्जाको धामी उतारेकै हो मैले, अब पछि गएर कुरो बुझेन छुट्टो। त्यस पछाडि अब बिच पारेर दाजुभाइ धेरै भएसम्म गरौँ भन्दाखेरि उनीहरूले अब हाम्रैमा हुनुपर्छ भन्ने कुराहरू उठाए। त्यस कारणले नमिलेर हामीले यहाँसम्म चाहिँ बिच पार्न कोसिस गऱ्यौँ। त्यो पनि उनीहरूले कुरो नबुझेकोले गर्दा
हजुर,
हामीले यहाँ कालीखोलामा एउटा 81 देखि 82 सालमा हामीले मन्दिरको स्थापना गरिसक्यौँ भन्दा पनि भयो। अब अवश्य पनि 5 गते हामीले दिवाली गर्दैछौँ।
यो 5 गते भनेपछि यही आउँदो नयाँ वर्ष 2082 साल नयाँ वर्ष वैशाखको 5 गते
वैशाख 5 गते दिवाली हामी गर्दैछौँ। जे जति छुटेका दाइ भाइ वीरेन्द्र हुनुहुन्छ भने पनि आउँदाखेरि हामी लिइदिन्छौँ,
हामी समावेश हामीमा गर्नेछौँ।
गरिदिन्छौँ।
हजुर
आफ्नो गल्ती त्रुटिहरू क्षमा पनि दिन सक्छौँ र गर्न हामी क्षमा गरेर
हजुर,
हामी दाजुभाइले समावेश गर्ने इच्छुक पनि छौँ।
इच्छुक छौँ। हजुर, आउनेहरू जति पनि अब जहाँ जहाँ हुनुहुन्छ यति यस हाम्रो लामिछाने कुलबन्धुको कुल पूजामा जति पनि छुटिनु भएको छ यदि उहाँहरू हामी पनि आउँछौँ गर्छौँ भन्नुहुन्छ भने
आउनु आउनुहुन्छ भने एकदम हामी पनि खुसी नै रहनेछौँ र आशावादी पनि गर्छौँ। भइसक्यो दाजुभाइ नछुटौँ, एकजुटै हौँ, छुटेका पनि एकजुट हौँ भन्ने पनि आशा राखेकै छौँ भन्न चाहन्छौँ।
हजुर, र धेरै धन्यवाद। हाम्रो मस्ट, हाम्रो उहाँको मस्ट धामी हुनुहुन्छ, उहाँ चाहिँ पथरी मङ्गलबारे सिरुझार
उर्लाबारी वार्ड 2 नम्बर वार्ड
उर्लाबारे। हजुर, उहाँदेखि चाहिँ आज चाहिँ बेलाका नगरपालिका 3 अर्थात् वार्ड नम्बर 6 माथिल्लो साइडको यो जुन हाम्रो लामिछाने कुलबन्धुको चाहिँ हाम्रो यो मण्डल दिवाली घर मन्दिर बनिरहेको छ यहाँ मण्डपमा चाहिँ। र केही उहाँसँग छोटो मिठो कुराहरू भयो मेरो कि कुल पूजाहरू चाहिँ किन गर्नुपर्छ र के को लागि आवश्यक छ भन्ने विषयमा पनि थोरै कुरा राखिदिनु पर्यो।
कुल पुजा भनेको अब कस्तो भने जुनसुकै मठ मन्दिर पनि अब आफ्नो आत्मा शुद्ध गरेरै मठ मन्दिर जाने महानुभावहरू हुनुहुन्छ। र त्यो कुल पुजा भनेको सितिमिति होइन, बोकाको रगत पिएर हिँड्नु भनेको सितिमिति होइन। कुल पुजा कुलले जे चिताए सोही नै पुऱ्याएर जान्छन् भन्ने विश्वास मानेका छौँ। जितु बाजेले गरेर ल्याएको, हामीले मात्र रहरले गर्न खोजेको होइन, रहरले मासु खानुको लागि गर्न खोजेको होइन।
हजुर हजुर
हामीले सुब्बे फाब्बे होला, राम्रो होला भनेर चाहिँ हामीले गरिराखेका छौँ। जितु बाजेले जुन काम गरेर जुन कार्य गरेर ल्याउनु भएको छ त्यो हामीले गरेरै ल्याएका छौँ, छोडेका छैनौँ रीतिथितिहरू। र दाजुभाइ छुटेका भाइ वीरेन्द्रले पनि नछोडिकन गर्नुहोला र कुनै परचक्री नठानिकन हाम्रै वंश हुन् भनेर छुटेका भाइ वीरेन्द्र पनि आउन सक्नुहुनेछ, हामी लिनेछौँ।
हजुर, जस्तै अब यो कुल पूजा जुन हाम्रो लामिछाने कुलबन्धुभित्र भइरहेको छ, यदि यहाँभन्दा बाहिरको पनि कोही मान्छेले हामी भाकल गर्छौँ, बोका चढाउँछौँ अर्थात् घन्टी चम्मर कुनै पनि यस्तो विधि हामी यस तपाईँहरूको दिवालीमा हामी चढाउँछौँ भन्छन् भने उहाँहरूको लागि के छ सल्लाह सुझाव तपाईँको?
उहाँहरूको लागि जस्तै अब अहिले पनि अब हामीले आँखाले देख्दा पनि अब अहिले त हामी बाटो मूर्ख नै एउटा मूर्तिसम्म नै हामी अब तुलना गरौँ। पहिले पनि अब हाम्रा दाजुभाइमा कुलकुटुम्बमा पनि छोरी मात्रै भएका ठाउँमा छोरा होस् भनेर पनि अब बोको भाकल गरेर छोरा आफ्नो जन बढुन्, धन धन दिउन्, जन बढोस् भनेर अब पुत्र मागेका ठाउँमा पुत्र पनि दिएर ल्याएको हामीले विश्वास गरिसकेका छौँ।
हजुर हजुर हजुर
र उहाँहरूले बोका देवालयमा ल्याएर जय जन्म भइसकेपछि ल्याएर बुझाउनु भएको छ। उहाँहरूलाई पनि शुभे खाबे नै छ। कुलकुटुम्बहरूले ल्याउन पाउनुहुनेछ, भाकल गर्न सक्नुहुनेछ र गरी पनि राख्नुभएको छ भन्ने विश्वास।
हजुर, र यो कुल कुटुम्ब भन्दा पनि यति बाहिर पनि कुनै पनि देवाली गर्नुहुने अथवा बाहिर कोही इच्छुकहरूले त्यसरी चाहिँ हामी पनि भाकल गर्छौँ, हाम्रो पनि बोका पूजा गरिदिनुहोस् अथवा हामी पनि यहाँ केही चढाउँछौँ भन्छन् भने हाम्रो कुल लामिछाने बन्धुभन्दा पनि बाहिरको शुभचिन्तकहरूले भन्नुभयो भने उहाँहरूको लागि मिल्छ मिल्दैन?
उहाँहरूको लागि यसरी शक्ति गर्नु माग्नुहुन्छ, बल माग्नुहुन्छ भनेदेखि हामी अब यसरी चढाउनुहोस् भनेर सल्लाह सुझावहरू हामी दिने गरेका छौँ र भाकल अब कुल कुटुम्बले गरेर उहाँहरूको मनको कुराहरू, इच्छाहरू पुरा भइराखेको पनि छन् र होला भन्ने विश्वास पनि गर्छौँ।
हजुर, धेरै धन्यवाद उहाँलाई। उहाँ चाहिँ सिरुझार मङ्गलबारदेखि आजभन्दा पनि हिजो वैशाख 1 गते अर्थात् 2082 सालको 1 गते आइपुग्नु भएको थियो भने अब हाम्रो यही आउँदै गरेको 5 गते अर्थात् 2082 साल वैशाख 5 गते चाहिँ हाम्रो यहाँ देवाली हुनेछ, जुन हामी कुलपूजा गर्नेछौँ। त्यसैको लागि यो मन्दिर, यो मण्डप हामीले चाहिँ निर्माण तीव्र गतिमा हामीले अगाडि बढाएका छौँ। काम चाहिँ एकदम चलिरहेको छ धमाधम। सो केही हाम्रा दाजुभाइहरू जुन छुट्टिनु भएको छ यस लामिछाने कुल बन्धुबाट, उहाँहरूको लागि केही सन्देश, केही खबर छ?
उहाँहरूका लागि अब 3 गते घरचमर खोलिँदैछ।
हजुर
आउन इच्छुक हुने दाजुभाइलाई 3 गते घरचमर खोलिँदैछ। 4 गते बोका पर्खिने हाम्रो कार्यक्रम रहनेछ र 5 गते बोका पूजा गरिनेछ र अन्त्यमा विसर्जन गरेर खानको मनको गरिनेछ।
हजुर, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
पुग्नुहुन्छ।
अर्थात् हामी यही आउँदै गरेको 2082 सालको वैशाख 5 गते हाम्रो यहाँ चाहिँ देवाली, हाम्रो यहाँ कुल पूजा हुनेछ। सो यहाँ काका हाम्रो चाहिँ मस्टको धामी हुनुहुन्छ उहाँ चाहिँ, र लगभग मैले जाँदाखेरि नै लगभग 5-6 वटा हाम्रो देवाली चाहिँ वर्ष पहिले हाम्रो वर्ष नै थियो भने अहिले 3 वर्षमा हाम्रो गर्ने गरेका छौँ हाम्रो यो देवाली
लगभग अहिले अब 14-15
भोग हाम्रो
भोग भइसकेको जानकारी गराइन्छ।
भने हामीले यस उदयपुर बेलाका नगरपालिका यहाँ पनि हामीले आइकन पनि 3 यो सुत्त
4, 5 पो हुन्छ होला।
5 हाम्रो देवाली यहाँ सम्पन्न एकदम राम्रो तरिकाले हामीले गरिसकेका छौँ। र यो चाहिँ पहिलोचोटि हाम्रो चाहिँ लामिछाने परिवारको चाहिँ एउटा सरसल्लाह भएर एउटा सानो मन्दिर बनाऊ भन्ने, निर्माण गरौँ भन्ने एउटा सबैको साथ, सपोर्ट, माया अनि सहयोगले गर्दाखेरि यो हाम्रो एउटा सानो मन्दिर बनिरहेको छ।
हाम्रो सेखापछि पनि हाम्रा छोरा नाति छुटेका भाइ दाजुभाइहरूले पनि आएर गर्न सक्नुहुनेछ यो मन्दिरमा भनेर जानकारी गराउँछौँ।
सक्नु हामीले जानकारी गराउँदै यस भिडियो मार्फत सम्पूर्ण माझ हामीले एउटा सन्देश छोडिरहेका छौँ कि कुल पूजा किन गर्नुपर्छ र के को लागि गर्नुपर्छ, कसको लागि गर्नुपर्छ भन्ने एउटा सन्देश तपाईँहरूमा छोडेका छौँ कि हाम्रो पुर्खाहरूले, हाम्रो बाबु बाजेहरूले किन गरेका रहेछन्, यो मार्फत हामीलाई के लाभ भएको छ, के चाहिँ राम्रो भइरहेको छ भन्ने कुरा त तपाईँहरूले आफै पनि अनुमान लगाउन सक्नुहुनेछ। त्यसैलाई नै फलो गरेर त्यसैलाई पछ्याउँदै हामीले पनि यो कुल पूजा चाहिँ हामीले गरिरहेका छौँ, होइन त?
र गादी घर हामीले यहाँ बनाएका छौँ। लोकबहादुर खत्री सङ्गीता परिवारमा गादी घर बनाएर लगभग 4-5 देवाला हाम्रो यहाँ भइसकेको छ। उदयपुर खोक्सिला कति नम्बर, 3 नम्बर वार्डमा हामीले गरिएका छौँ।
3 नम्बर।
यहाँ हाइवे रोडदेखि मास्तिरपट्टि थोरै 5-10 मिटरदेखि मास्तिर उत्तरपट्टि हाम्रो मन्दिर खडा भइसकेको छ। यही जानकारी गराउँदैछौँ।
सो धन्यवाद सम्पूर्णलाई। यस भिडियो मार्फत केही जानकारी अवश्य पनि पाउनुभयो होला कि हामीले कुल पूजा जुन पुर्खाले मानिआएको, बाबुबाजेले गरिआएको यो पूजा हामी किन गर्नुपर्छ भन्ने कुरा यो भिडियो मार्फत तपाईँहरूले पनि बुझ्नुभयो होला कि कुल पूजा हामीलाई अति आवश्यक छ। सो तपाईँहरूले पनि गर्नुहुन्छ कुल पूजा, कुन कुन मा पर्नु, मतलब जातहरूमा पर्नुहुन्छ, सो कुल पूजा यदि गर्नुहुन्छ भने यस भिडियो मार्फत तपाईँहरूले के बुझ्नुभयो कृपया कमेन्ट गर्नुहोला, साथै सेयर गर्नुहोला।
ल धन्यवाद तपाईँलाई। अब बाख्रा पाखा खन्को लाउँदा रात पर्छ, उहाँ भनेर आउनु न भिडियोमा, म गएँ भनिदिनु न भिडियोमा।
सो धेरै धेरै धन्यवाद। साथै आउँदै गरेको 5 गते वैशाख 5 गते आउँदै गरेको दिवालीमा सम्पूर्णलाई चुले निम्तो, होइन, यस भिडियो मार्फतै भनिदिनु पर्यो।
अब मैले श्रमदान गरिहालेँ, तिन चार दिन भन्नु। मैले भन्नु।
अब मैले यति सहयोग गरेँ होइन, मलाई पनि राम्रो होस्,
नजिक ल भन्नुहोस् त।
4-5 दिन सहयोग गरेको
सबैभन्दा राम्रो होस्, ए गाउँघरमा नि राम्रो होस्, ए सबैलाई गर्नेलाई पनि दोष नदिनु, मलाई पनि तपाईँहरूले केही
आउनुहोस्।
दोष नदिनु, फलाई फुलाई
भने नभन्नु। हजुर,
ल यो हामी आफ्नो
जाउँ भन्ने कुरो कृपया मनोवृत्तिहरू पुरा हुन् भन्ने कुराहरू उहाँले सोच्नु भएको छ।
भनेको कुरा जम्मै मनमा भनेको कुरा जम्मै पुगोस्।
कि हाम्रो यो कुल पूजाले, हाम्रो यिन
राम्रो होस्,
लामिछाने खत्रीका कुलले उहाँको मनोसिद्धि पुरा गरेर लैजाउँ।
पुर्खौली शक्तिले चाहिँ हामी आफ्नो परिवारभित्र मात्रै होइन, हाम्रो गाउँघर छर छिमेक सबैलाई राम्रो होस्।
राम्रो होस्, गाउँघर होस्, राम्रो होस्।
धन्यवाद।
यति धन्यवाद।
हजुरको साथ सहयोग पनि हामीलाई धेरै भइरहेको छ। यहाँ यो हाम्रो बुढाथोकी मामा, तपाईँको नाम खुलाइदिनु त थोरै।
वीरबहादुर बुढाथोकी,
बुढाथोकी कुन ठाउँदेखि आउनुभएको?
हामी उदयपुर चौदण्डीबाट
चौदण्डीबाट आउनुभएको। बेलाका नगरपालिकामा बस्नुभएको कति भयो?
अहिले 30 वर्ष लाग्यो।
30 वर्ष भइसक्यो भनेपछि 30 वर्ष भयो। सम्पूर्णलाई स्वागत छ यस भिडियो मार्फत। 30 वर्ष भयो भने मै 30 वर्ष भइसक्यो भनेपछि म जन्मेकै थिइनँ है। सो यस कारणले आज हामीले चाहिँ यो सानो भिडियो तपाईँहरूमाझ केही सन्देशहरू छोडेका छौँ। साथै आउँदै गरेको 5 गतेको दिवालीमा सम्पूर्णलाई चुले निम्तो होइन, चुले निम्तो छ, पाल्नु हुनु ल। हस्, धन्यवाद मामा, धन्यवाद हजुर।
धन्यवाद, धन्यवाद। हजुर।
यो मदन भण्डारी राजमार्ग पूर्व पश्चिम अनि जस्ट उत्तरपट्टि हाम्रो चाहिँ लामिछाने कुलबन्धुको मन्दिर निर्माण भइरहेको स्थल चाहिँ लामिछाने बन्धुहरूको देवालय स्थल हाम्रो एक्ज्याक्टली यो ठाउँ बनिरहेको छ।